शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। उपस्थित सबै महानुभावहरूलाई यस स्वाध्याय सत्रमा स्वागत गर्दछु, नमन छ। श्रीमद्भगवद्गीताको तेस्रो अध्यायमा 16वटा श्लोकहरूको उच्चारण हामीले गरिसकेका छौँ। आज 17वां श्लोक हामीले आवृत्ति गर्नेछौँ। यहाँसम्म भनियो कि जसले यो संसारमा जो चलिआएको सृष्टि परम्परा छ, सृष्टिको चक्र छ, जसले अनुसरण यसको गर्दैन, न अनुवर्तयति, यह संसारमा जसले अनुसरण गर्दैन, एक सृष्टि परम्परा अनुसार जसले चल्दैन, आफ्नो कर्तव्य पालन जो जो गर्नुपर्ने हो त्यो गर्दैन, त यस्ता व्यक्ति जो आफ्नै कामनामा, ममतामा, इन्द्रियहरूको पोषण गर्नमा लागिरहन्छ, त्यसको जीवन कस्तो हो? अघायु, पापको जीवन हो, पापमय त्यसको जीवन मानिन्छ। र आफ्नो कर्तव्य पालन गर्न नसक्नेवाला यो मनुष्यलाई यहाँनिर के भनियो? मोघम पार्थ सजीवति। सजीवति त्यसको जीवन मोघम पार्थ, हे अर्जुन, त्यसको जीवन नै व्यर्थ हो। के भनी? जीवन नै व्यर्थ हो, अर्थात् त्यसको बाँच्नु नबाँच्नु यो कुनै अर्थ राख्दैन। यस प्रकार संसारबाट सम्बन्ध विच्छेद गर्नका लागि जसले आफ्नो कर्तव्य पालन गर्दैन त्यस मनुष्यको यस 16वां श्लोकमा निन्दा गरिएको छ। तर जसले आफ्नो कर्तव्य पालन गरेको छ अनि संसारबाट आफ्नो सम्बन्ध जसले राखेको छैन, विच्छेद गरेको छ, त्यस्ता महापुरुषहरूको बारेमा अब वर्णन गरिन्छ। यसलाई हेरौँ है त। कुरा बुझियो हैन? आफ्नो कर्तव्य कर्म नगर्ने सकाम भावले जीवनलाई जिउनेवालाका बारेमा माथि बताइयो। अब यस्तो सम्झनुहोस्, आफ्नो कर्तव्य कर्म गर्ने र निष्काम रूपले जीवन यापन गर्ने। अब कर्तव्य कर्म गरेको छ, निष्काम भन्नाले के अर्थ बुझिन्छ? आफ्ना लागि व्यक्तिगत त्यसले कामना चाहना केही पनि गरेको छैन। यस्ता व्यक्तिका बारेमा यहाँ वर्णन के के गरेको छ हेरौँ। यसलाई अध्ययन गर्ने कोसिस गरौँ, स्वाध्याय गर्ने कोसिस गरौँ। 17 नम्बर श्लोकमा हजुरको ध्यान जाओस्। यस्त्वात्मरतिरेव स्यात्,
यस्त्वात्मरतिरेव स्यात्,
यस्त्वात्मरतिरेव स्यात्
यस्त्वात्मरतिरेव स्यात्,
आत्मतृप्तश्च मानवः,
आत्मतृप्तश्च मानवः,
आत्मतृप्तश्च मानवः,
आत्मतृप्तश्च मानवः,
आत्मन्येव च सन्तुष्टस्,
आत्मन्येव च सन्तुष्टः,
आत्मन्येव च सन्तुष्टस्
आत्मन्येव च सन्तुष्टः,
तस्य कार्यं न विद्यते,
तस्य कार्यं न विद्यते,
तस्य कार्यं न विद्यते।
तस्य कार्यं न विद्यते।
यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानवः, आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। अब यसलाई भनियो यस्त्वात्मरतिरेव स्यात्। यसलाई सन्धि विच्छेद गरौँ। यः तु आत्मरतिः एव स्यात्, यः तु आत्मरति एव स्यात्। ठिक छ, सन्धि विच्छेद भयो। यः तु, अब एउटा माथिका बारेमा भनियो जसले सम्पूर्ण क्रियाकलाप आफ्नै इन्द्रियहरूको सन्तुष्टिका लागि गर्दछ त्यो पापी जीवन बिताउने वाला हो। सिधा अर्को भाषामा त्यो पापी नै हो। सिधा भाषामा त्यही भन्नु पर्यो, त्यो पापी नै हो। तर यह तु भन्नाले जो मानिस, जो जीव, जो प्राणी आत्मरतिरेव स्यात्, आफैमा रमण गर्ने वाला छ, आफ्नै आत्मामा रमण गर्ने वाला छ, आत्मरति। अब कर्तव्यहरूको पालन गरेको छ अनि जस्तो छ त्यसैमा सन्तुष्ट छ। आत्मरति भन्नाले आफैमा सन्तुष्ट छ, कहीँ कतैबाट असन्तुष्टि उसले व्यक्त गरेको छैन। जे छ, जस्तो अवस्था छ, जस्तो परिस्थिति छ, त आफूमा त्यो पूर्ण रूपले सन्तुष्ट छ। या आफ्नै आत्मामा रमण गर्नेवाला जो आत्मा राम छ। अब आत्मरति स्यात्, यो जो आत्मरतिवाला छ, आफैमा रमण गर्नेवाला छ। अनि यहाँनिर अर्को भाषा बोलियो आत्मतृप्तश्च मानवः, यस्तो मानिस जो कस्तो छ, आत्मतृप्त छ। आत्मतृप्त एक किसिमले यस्तो सम्झनु, सन्तुष्ट, जो छ त्यो पर्याप्त छ, त्यही त आत्मतृप्त छ। जो छ त्यो पर्याप्त छैन भन्ने बित्तिकै आत्मतृप्त भएन। आत्मतृप्तको अर्थ भयो जो छ त्यो पर्याप्त छ। यस प्रकारले स्वयं आफैमा जो तृप्त छ, आफैमा रमण गर्नेवाला। यसको अर्थ बुझ्नुभयो, आफैमा रमण गर्नेवाला। यसको अर्थ यो हो,
हुन्छ त्यो
हजुरलाई प्रसन्नता केले हुन्छ? प्रसन्नताका लागि या त हजुरले टिभीमा समाचार हेर्नु पर्यो, या त कहीँ कार्टुन हेर्नु पर्यो, या चारजना साथीहरूसँग गफ गर्नु पर्यो, हैन, या कहीँ अन्य अन्य केही साधन प्राप्ति भएमा, कहीँबाट मिठाई प्राप्त भएमा यसले के हुन्छ? मन हुरुक्क हुन्छ। आहा, आज त के खाने? मिठाई खाने। कतिजनाले प्रसाद ल्याए? तीन तीनजनाले, फेरि त होला पक्कै पनि। अब यसैमा हुरुक्क भएपछि अब हेर्नुहोस्, यसमा हुरुक्क भएपछि यहाँनिर मन प्रफुल्लित हुनेवाला कारण तपाईँको आफ्नो भित्री भएन कि अर्काको व्यवस्था भयो? अर्काका व्यवस्थाका कारणले तपाईँ प्रसन्न हुनुभयो। यदि केही पनि ल्याएको छैन भने अरे आज त केही छैन भन्ने हो, दुखी त हुनुहुन्न है। त यहाँनिर भन्नु खोज्यो, मैले उदाहरणबाट सम्झाउन खोजेको के हो भने अर्काले कुनै वस्तु या कुनै व्यवस्था वा कुनै परिस्थिति, सबै कुरा अर्थ दिनु, त्यो सब भएमा मन प्रसन्न हुने, नभए नहुने भनेपछि त के हुने भयो? तपाईँ परतन्त्र हुनुभयो। तपाईँका खुसीका लागि अर्काले केही गरिदिनु पर्यो। तर यहाँनिर शब्द के छ? आत्मरति। आफ्नै भित्रबाट आफै मस्त छ, आफै हाँसेको छ, आफै आनन्दित छ, आफै अर्को मान्छे चाहिएन भने आफै एक्लो बसी बसी सन्तुष्ट छ, बसी बसी जो आनन्दित छ, यसैलाई भनियो आत्मरति, आत्मतृप्त। हैन? कहिले हजुरले भन्नुहुन्छ होला आज त घरमा कोही छैन, एक्लै छु बसेको, दिक्क लागिरहेछ, कहाँ जाने के जाने, अब घर छोडेर जानु पनि भएन, यस्तो सम्झनु हुन्छ कि नै? यसको मतलब के भयो? तपाईँको सन्तुष्टिका लागि केही अन्य कारण छ, त्यो कारण चाहियो। या चारजनाका बिचमा गएर बाहिर बस्नु पर्यो, उनीहरूसित गफ मारेमा भने सन्तुष्टि हुन्छ, हैन? या कहीँ अन्यत्र जानु पर्यो, या जुनसुकै प्रकारले पनि हजुरलाई आत्मरतिका कारण, यानि कि रति आनन्दको कारण आफैमा नभएर बाहिर देखेमा आत्मरति भएन। त यहाँनिर कस्तो व्यक्तिको कुरा गरेको छ? जसले आफ्नो प्रसन्नताका लागि बाहिर कुनै वस्तुको कामना गरेको छैन वा आफ्नो आनन्दका लागि अन्य वस्तुको अपेक्षा गरेको छैन।
बिन्दास हुने हुन्छ नि त, बिन्दास हुने हुन्छ नि त यस्तो।
अब बिन्दास त एकछिन बिन्दास होला, बिन्दासको अर्थ भयो अलगै अर्थ भयो, एकछिनका लागि आनन्दित होला है। तर यो आत्मरतिमा के भयो?
सधैँ।
तपाईँ अब आफू एक्लो छु, कोही छैन भन्नेवाला भावना आउनु भएन। यहाँनिरको अर्थ त्यो आत्मरति आफ्नै भित्रबाट जो मस्त छ अनि एक्लै बसेको छ, हाँसिरहेको छ, आनन्दित छ, अनि यस्तो लागिरहेको छ कोही नआइदियोस्, कहिले आएपछि डिस्टर्ब हुन्छ नि त। अब यहाँ त के हुन्छ, चारैतिर हेर्छन् को आउँदैछ, कोही आएन भने फोन गरेर बोलाउने होइन, अरे के गर्दैछौ, आऊ आऊ भाइ। तर आत्मरतिवाला व्यक्ति त्यसले आफ्नै स्थितिमा सन्तुष्ट रहन्छ, आफ्नै स्थितिमा आनन्दित रहन्छ। आनन्दका लागि, सन्तुष्टिका लागि बाहिरका पदार्थ, वस्तु, विषयहरूको अपेक्षा गर्दैन। स्पष्ट भयो? कुनै शङ्का रह्यो यसमा? दुईटा शब्द भए, आत्मरति, आत्मतुष्ट या तृप्त। तृप्त माने सन्तुष्ट, आत्म भन्नाले स्वयंमा, आफैमा। ल, अब यहाँ जब हामीले बाहिरबाट आत्मरतिको कुरा मान्यौँ, यसको मतलब संसारका कारणले हामी खुसी हुन्छौँ। अब खुसी हुन्छौँ संसारका कारणले भने संसारका कारणले दुखी पनि होला। कसैले सम्मान गरिदियो, आ हजुर जस्तो मान्छे त कोही छैन, अरे ऊ त हुरुक्क हुन्छ, आउनुहोस् आउनुहोस् बस्नुहोस् एकछिन, ओ माताजी एउटा चिया बनाउनुहोस्, अलिकति नमकिन समकिन भयो भने लिएर आउनुहोस्। किन? आज त बडा खुस छन् भाइ, के भनिदियो यस्तो, आज त साहब बडा खुस छन्, यो साहबलाई के भनिदियो, अरे उसले हुरुक्क पारिदियो, हजुर जस्तो कोही नै भनिदियो त उसलाई चिया पनि ल्याओ, नमकिन पनि ल्याओ, होइन?
बिस्कुट भनिदियो।
अनि एकछिनमा केही रिसाउनेवाला कुरा गरिदियो भने निकल यहाँबाट बाहिर भन्न पनि बेर गर्दैन, होइन? अब भन्नु भएन, यस्तो पनि देखेको छौँ, चिया अगाडि राखेको हो है, चिया अगाडि राखेको, हजुर चिया लिनुहोस् पनि भनेको, अनि त्यहीँनिर त्यो व्यक्तिले केही कुरा गरेको, अनि राख चिया त बाहिर निकाल पनि भनेको, यस्तो पनि हामीले देखेका छौँ।
हमार
तर योभन्दा ज्यादा भन्नु मिलेन है त। त यो के हो? यानि कि हाम्रो आनन्दका लागि हामीले संसारलाई निमित्त बनायौँ भनेपछि कहिले सुख होला, कहिले दुःख होला, रात दिन संसारबाट प्रशंसै मानै पाइने त होइन। त यहाँ यसैबाट इन्द्रियादि भोगबाट, यसलाई यसो भनौँ न, स्त्री, मित्र, पुत्र, सम्पत्ति, यो संसार आदिबाट जो बाहिरबाट सन्तुष्टि मिल्छ वा मिल्दैन, यो दुवै कुरा भयो बाहिर। तर आत्मरति, आत्मतृप्त हुने व्यक्तिलाई संसारको आवश्यकता हुँदैन, अरूमा निर्भर रहँदैन। पति, पत्नी, पुत्र, सम्पत्ति आदिका कारणले मात्रै सन्तुष्ट हुने वा रति हुने यस्तो व्यक्तिका लागि यहाँ भनिएको छैन। यहाँनिर स्वयंमा आफैमा जो आनन्दित छ, सन्तुष्ट छ। अब यसका लागि त बहुत ठुलो साधना अनि एउटा मनका वृत्तिहरूलाई नियन्त्रण गर्न सक्नेवाला क्षमताका लागि यस्तो भनिएको हो है। यो सबैका लागि यस्तो भनिएको पनि होइन। यो जसका वृत्ति संसारमा घुमिरहेका छन्, इन्द्रियादि सुखका लागि जो लागिरहेको छ उसका लागि यी कुराहरू कल्पना गर्नु बेकार छ। दुई शब्द, आत्मरति, आत्मतृप्त। अब यहाँ भनियो जो मानिस आफैमा आफै रमाउने वाला छ, जो मानिस आफैमा सन्तुष्ट छ। अब हेर्नुहोस्, यस्तो आत्मरतिरेव स्यात् आत्मतृप्तश्च मानव। यस्तो मान्छे खोज्न त बडा गाह्रो होला नि भाइ, हैन? यस्तो कहाँ मिल्यो? यसका लागि त बहुत त्याग गर्नु पर्ला साहब। संसारको त्याग गर्न सक्नुभयो भने यो स्थितिमा पुगिन्छ, यो ध्यान दिनुहोस्। के भने मैले? संसारको त्याग गर्न सकेमा मात्रै त्यो वाला त्याग गर्ने वाला व्यक्ति यो स्थितिमा पुग्दछ, अन्यथा हुँदैन। स्पष्ट कुरा छ। यहाँनिर यो र त्यो, यस्तो र त्यस्तोको केही कुरा छैन। अब हेर्नु, आत्मन्येव च सन्तुष्टः, माथि आत्मतृप्त भने अझ यसलाई भनिदियो आत्मनि एव च सन्तुष्टः। जो व्यक्ति तृप्त छ, माथि तृप्त शब्द पनि हो त त्यही हैन। अनि यहाँनिर तीनवटा कुरा छ, प्रीति, तृप्ति, सन्तुष्टि। संसारका कारणले हजुर आनन्दित हुने यसो पनि होइन, संसारका कारणले तृप्ति हुने, तृप्ति भएपछि फेरि के हुन्छ? अलम भौ अलम, अब के चाहिएन। तृप्तिको परिभाषा यो हो। तृप्तिको परिभाषा के हो? अलम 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 भन्नाले अब चाहिएन, भयो भयो, अब मलाई केही पनि चाहिएन हैन। हजुर यो भोजन अलम भयो, मलाई पर्याप्त। अब दुई रोटी पहिले सुक्खा खानु भएको थियो, अब त्यहाँबाट पुडी आयो बडा बढिया। अब पहिले त सुक्खा रोटी खानुभयो, यो पुडी होइन, मैले यति जति खानु थियो खाएँ, अब अलम भयो, म पर्दैन, केही पनि परेन। अब यो लड्डु आयो, रसभरी आयो, अब के गर्ने? अब फेरि मान्छेले भन्छ चल अब यो आयो के गर्ने, एउटा त लिइहालौँ होइन। तर यहाँनिर अलम भनेपछि अलम, तृप्त छ, मलाई केही पनि चाहिएन। चाहे अझ त्यहाँ पहिले देहरादुनतिर त्यहाँ हामी गएको बेला भण्डारामा जान्थ्यौँ। अब कसैको पिताजीका नाममा, माताजीका नामले श्राद्धका बेलामा बटुकहरूलाई भोजन गराउने चलन थियो। अब पहिले साधारण साधारण भोजन ल्याउने, मिठो मिठो भोजन पछि ल्याउने है। अनि त्यहाँ अर्को चलन के थियो भने त्यो बढियावाला मिठावाला लड्डु चाहिँ देखाउँदै नदेखाउने, सब खाइसक्यो भनेपछि अब त यी दुई दुई लड्डु ल्याएर दिने, यी दुई लड्डु त खानै पर्छ, यति ठुल्ठुला है। अब त्यो बच्चामा हामी पनि यो लड्डुकै लोभले भए पनि होइन, अब लड्डु त पहिले आयो नि, पहिले खाना खाइसक्यो, अब मनमा पनि यसो हुन्छ, अब यो लड्डु वड्डु केही दिँदैन कि आज भने अन्तिम खान्जेलसम्म पनि पत्ता लाग्न नदिने, अनि लास्टमा ल्याएर दिने। अनि त्यहाँ के हेरिन्थ्यो भनेपछि श्राद्धमा चाहिँ पण्डितजी यो बटुकहरू बोलाइएका छन्, मस्त खाएर अब त भयो अब त भयो भन्नेवाला स्थितिमा बनाउने कि उनीहरूले, अनि ऊ सन्तुष्ट हुने, अनि सन्तुष्ट हुने। जब पण्डित भयो अब भयो अब भयो, म अलिकति पनि खान सक्दिनँ, यस्तो स्थितिमा ल्याएर पुग्यो। अब यहाँ के भयो? सन्तुष्टिको कारण बाहिर भयो, संसार भयो। त यहाँनिर तीनवटा शब्दलाई हेर्नुहोस्। आत्मरतिमा प्रीति आनन्द, ठिक छ, त्यो पनि आफ्नै कारणले। आत्मतृप्तमा अब तृप्तिको कारण भयो, हुन त तृप्ति र सन्तुष्टि लगभग एकै हो, तर पनि तृप्ति अलग छ। अनि यहाँ यसैका साथमा सन्तुष्ट, सन्तुष्ट। अब यसमा यसो गरौँ, तृप्ति केलाई भनिन्छ भने तृप्तिको भाव उत्पन्न गरौँ होइन। तृप्तिको भाव यो उत्पन्न गर्नुहोस्, तपाईँले भोजन गर्दा गर्दा जति मिठो भोजन आए पनि होइन, म त तृप्त, मेरो एक गाँस पनि अब मेरो मुखमा जाने अवस्था छैन, जे भने पनि होइन, अब म यो तृप्ति भयो, ठिक छ। अब व्याख्या गरिरहेको छु मैले, यो तृप्ति भयो, आत्मतृप्त, यसरी आफ्नै भित्रबाट त्यो। अझ सन्तुष्टि केलाई मान्ने? अब कसैले भन्छ अब म त यति मेहनत गरिरहेको छु, यति मेहनत गरिरहेको छु, ब्याङ्कको खातामा यति रुपियाँ राख्न पाए भए हुन्थ्यो। एउटा यो भाव, खालि अहिले उदाहरणको लिनुहोस्, ब्याङ्कको खातामा यति रुपियाँ राख्न पाएको भए हुन्थ्यो। अनि दोस्रोवाला भावले भन्छ अब म केही पनि गर्दिनँ, जो छ ठिक छ, छैन भने पनि ठिक छ, त्यो जो छ यस्तो अवस्थामा अब म सन्तुष्ट छु, अहिले जो वर्तमानमा मेरो छ लाइन तानिदियो, भइगयो भाइ, मलाई चाहिएन, अब केही पनि चाहिएन। अब जो केही पनि चाहिएन भनेपछि आफै आउँदैछ, ठिकै छ, फाल्नु त भएन, आफै आउँदैछ, ठिकै छ। नभए के भन्छ, अब मलाई केही पनि चाहिएन, अब मलाई कुनै ब्याङ्क ब्यालेन्स बढाउनु छैन, ठुल्ठुला घर बनाउनु छैन। त यो वाला व्याख्या कहाँ लागू भयो? यो सन्तुष्टिमा, ठिक छ। त पहिलो प्रीति आनन्द, दोस्रो तृप्ति पर्याप्त भयो, अलम भयो, मलाई अब पुग्यो पुग्यो।
अनि तेस्रोमा भन्छ सन्तुष्टि। अब यो त सन्तुष्टि त असन्तुष्ट भएपछि त असन्तुष्ट द्विजा नष्ट, असन्तुष्ट भएपछि यो द्विज नासिन्छ भने कहिले पनि यो किनारमा पुग्दैन, त्यो नष्ट भएर जान्छ भनिएको छ। तब यहाँनिर तीनवटा भाव यहाँ भनियो, प्रीति आनन्द, दोस्रो तृप्ति, तेस्रो सन्तुष्टि। यसमा तीनैमा एउटा शब्द दियो, के शब्द दियो? आत्मा। यहाँ आत्मरति, हेर्नुहोस्, आत्मतृप्त आत्मनि एव सन्तुष्ट, जो आफैमा सन्तुष्ट छ। अब त्यसले यो संसारमा के काम गर्नु पर्यो? जो आफैमा मग्न छ, अब केही चाहिएन भन्छ, जति पनि केही पनि संसार आफ्ना पासमा छ, बस म त यसैमा सन्तुष्ट छु, यो भन्दा ज्यादा मलाई केही पनि चाहिएन भन्छ। अब भन्नुहोस् त, यस्ता व्यक्तिका लागि अब संसारमा केही काम गर्न बाँकी छ? भन्नुहोस् नि, अब छैन। उसले काम किन गर्छ? अन्य काम कहीँ नयाँ कुराको शुभारम्भ किन गर्छ? के चाहियो? अर्थ के हो? के चाहियो? आफ्नो कर्तव्य कर्म त गर्छ, कर्तव्य कर्म छोडेको छैन, तर नयाँ कहीँ कर्मारम्भ जसलाई भनिन्छ, त्यो कर्मारम्भ किन गर्ने? के आवश्यकता छ? आनन्दका लागि, तृप्तिका लागि, सन्तुष्टिका लागि। ऊ आफै पहिलेदेखि तृप्त छ, आनन्दित छ, सन्तुष्ट छ। त यस्ता व्यक्तिका लागि भनियो तस्य कार्यम न विद्यते। भन्नुहोस् त, तस्य कार्यम न विद्यते। तस्य भन्नाले यी तीनवटा विषय देखाइएका यस प्रकारका मानिसका लागि जो आत्मरति छ, जो आत्मतृप्त छ, जो आत्मतुष्ट छ, हैन, यस प्रकारको तीन प्रकारको आफैमा सन्तुष्टि भएका व्यक्तिका लागि यो संसारमा कार्यम न विद्यते, त्यसका लागि अब केही पनि कार्य छैन। अब यस्तो व्यक्ति, अब हेर्नुहोस्, यस्तो व्यक्ति जसका लागि अब संसारका कर्तव्य केही पनि छैन, संसारको कार्य छैन, त अब उसले एकै काम गर्छ, यसका द्वारा परमात्मा प्राप्तिको मार्ग त्यसका लागि अगाडि बढ्दछ। जब संसारमा कुनै कार्य रहँदैन तब त्यो परमात्मा कार्यतिर फर्किन्छ। ठिक छ नि? यो सिक्काका दुई पहलु हुन् के। एक सिक्काका एकातिर संसार छ, अर्कातिर परमात्मा छ। जब संसारको काम समाप्त हुन्छ, संसार तलतिर पल्टिन्छ, तब माथि परमात्मावाला कार्य माथि फर्किन्छ। दुवै काम त सँगै हुँदैन। अब कहिले होला कुनै अवस्थामा सिक्का ठाडो रह्यो होला, यहाँनिर त भन्न सकिएला, तर यहाँको सिक्का ठाडो रहँदैन, एकातिर जान्छ। त यहाँ सबै अब यो जब संसारका लागि कोही कर्मयोग, कोही ज्ञान योग, कोही अर्को साधना केही पनि गर्नु छैन, अब सिर्फ परमात्माका लागि कार्य गर्नु छ। अनि जस्तो परमात्माले जो मार्गमा डोर्याइदिएको छ त्यो मार्गमा म सन्तुष्ट छु। त यस्ताका लागि कुनै कार्य छैन। पढौँ है। यस्त्वात्म रतिरेव स्यादात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्ट तस्य कार्यं न विद्यते। नैव तस्य कृतेनार्थो,
नैव तस्य कृतेनार्थो,
नैव तस्य कृतेनार्थो
नैव तस्य कृतेनार्थो,
नाकृतेनेह कश्चन,
न कृतेनेह कश्चन,
नाकृतेनेह कश्चन।
न कृतेनेह कश्चन।
न चास्य सर्वभूतेषु,
न चास्य सर्वभूतेषु
न चास्य सर्वभूतेषु
न चास्य सर्वभूतेषु
कश्चिदर्थव्यपाश्रयः।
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 नैव तस्य कृतेनार्थो नाकृतेनेह कश्चन। न चास्य सर्वभूतेषु।
कश्चिदर्थव्यपाश्रयः।
अब हेर्नुहोस्, माथि भनियो संसारका साथमा सम्बन्ध नरहेपछि अब संसारको आवश्यकता मलाई छैन। यो मनस्थितिमा पुगेका व्यक्तिका लागि तस्य कार्यम न विद्यते। अब कार्य भन्नाले अब उसका लागि यो गर्नु यो नगर्नु केही मतलब रहेन। ऊ संसारतिर जाँदै जाँदैन नि त। यो गर्नु यो नगर्नु केही मतलब रहँदैन। यो गर्नु नगर्नुलाई के भन्छन्? विधि निषेध भन्छन्, हैन? डुज don't भनेर हामीले सम्झाउने गरेका छौँ। यो गर यो नगर, यो प्रारम्भिक स्थितिका हुन् यी सब।
नगर।
अनि यी सबभन्दा माथि उठिसकेपछि जब संसारसँग केही ताल्लुक छैन, केही मतलब छैन भने अब गर नगरसँग के मतलब? उसको त त्यही के परमात्मा प्राप्तिको त्यही उद्देश्य छ, त्यही उसको मनस्थिति छ, अरूको चिन्तनै छैन। त्यसै मार्गमा लागेका बेलामा त्यसैमा आनन्द छ, त्यसैमा तृप्त छ, जो भएको छ उसैमा सन्तुष्ट छ। अब उसलाई विधि निषेधसँग केही अर्थ रहँदैन। विधि निषेध यो सम्झनुहोस् है, विधि निषेध हामी भन्छौँ विधिको शासन। विधि शासन भनेको के हो? अब सुनेका छौँ हैन? विधि शासन हो कि यस्तो एउटा परम्परा जसमा यो निर्णय गरिएको छ, यो यो कुरा गर्नु है, त्यो विधि भयो हैन।
कानुन।
अब निषेध भन्नाले यो नगर्नु भनेर लेखिदिएको जहाँ जहाँ छ त्यसलाई निषेध भनियो। तब यसलाई जो विधिको शासन भन्नाले यहाँनिर जो नियम परम्परा एउटा बसालिदिएको छ, जस्तै हाम्रो त्यो विधि भन्नाले ऐन नियम कानुनले जो गर भन्छ। अब हाम्रा लागि विधि भनेको के हो? जो वेदले वर्णित गरेको छ त्यस्ता कुराहरूलाई। अब त्यसमा पनि गर्नु नगर्नु भन्नेवाला कुराहरू छन्। अब जो परमात्मा प्राप्तिमा जब संसारका तस्य कार्यम न विद्यते भनेर भनिदिएको छ, अब ऊ विधि निषेध भन्दा के छ? माथि उठिसकेको व्यक्ति छ। जसरी भनौँ न, कुनै देशहरूमा, धेरैजसो देशहरूमा सर्वोच्च पद प्राप्त गरिसकेपछि उनीहरू फेरि त्यसपछि कुनै राजनीतिक पार्टीमा संलग्न रहँदैनन्। यो एउटा स्वस्थ परम्परा हो, किनकि ऊ देशको सर्वोच्च पदमा बसिसकेको छ भने अब अझ केही लाभ लिन ऊ कहीँ जाँदैन, बरु आफ्नो दैनिक जीवन गुजारा गर्नु पर्यो भने त्यसो गर्छन्, आफ्नो कार्य गर्छन्। त्यो पनि हाम्रो जस्तो देशमा त गर्दैनन्। अब एकपटक सर्वोच्च पदमा बसिसकेपछि अब आजीवन मलाई देशले पुर्याओस्, मलाई खान देओस्, मलाई निवृत्ति भरण देओस्, मरुन्जेलसम्म म र मेरा सन्ततिको सेवा गरोस् भन्नेवाला सोच भएका ठाउँमा त यस्तै छ। तर जहाँ एउटा स्वस्थ परम्परा रहेको छ, अब जो सर्वोच्च पदमा पुगिसकेको जो व्यक्ति छ ऊ फेरि राजनीतिक दखलन्दाजीमा फेरि जाँदैन, आफ्नो आजीविकाका लागि आवश्यक भयो भने मेहनत गर्छ, परिश्रम गर्छ, जहाँबाट आजीविका प्राप्त होस्। यसो गर्नु पनि पर्दछ। अब ठिकै छ, यो राजनीतिका कुरा। अब यहाँनिर भनियो यो विधि निषेधभन्दा माथि उठिसकेको छ, परमात्मा मार्गमा अघि बढिसकेको छ, संसारको आवश्यकता नभएको यस्ता योगीका लागि भनियो यो संसारका कुनै पनि कार्यहरू त्यसका लागि अब छैनन्। तस्य कार्यम न विद्यते। अब यहाँनिर यसै सम्बन्धी कुराहरू यहाँनिर भनियो।
नैव तस्य कृते नार्थ। न एव, न एव भन्नाले छैन, तस्य, तस्य भन्नाले यस प्रकारका मानिसको। अब मानिस के भन्ने, यस्तालाई त महापुरुष भनिदिनु, जसले जो संसारका कर्तव्य कर्तव्य भन्दा माथि उठिसकेको छ त्यो सामान्य मानिस भन्न मिल्यो? त्यो त महापुरुष भइहाल्यो, त्यसलाई सामान्य भन्न मिल्दैन। तर एउटा गजबको यस्तो पनि छ, जीवित रहँदा महापुरुष चिनिँदैन पनि, मरेपछि महापुरुष हो भन्ने थाहा पाइन्छ। विडम्बना यस्तो भन्दछन्, मरेपछि अनि थाहा पाइन्छ यो कति संसारमा लिप्त रहेछ, यो कति संसारभन्दा माथि उठिसकेको रहेछ। अब यहाँनिर त्यो कर्मयोगबाट जो सिद्ध भएको सिद्ध महात्मा छ या सिद्ध महापुरुष छ, न एव तस्य कृतेन अर्थ। यहाँ हेर्नुहोस् है, कृतेन अर्थ, कृतेन गर्नुपर्नेवाला जो कर्महरू छन् उनीहरूका साथमा अर्थ न, अर्थ केही प्रयोजन मतलब भन्छौँ नि हामी, त्यो गर्नुपर्नेवाला कामका साथमा कुनै मतलब छैन। यो भनौँ, यो संसारका कर्म गर्नुपर्नेवाला व्यवस्थासँग, वस्तुसँग, त्यो क्रियाकलापहरूसँग केही मतलब छैन, अर्थात् त्यसको कुनै प्रयोजन छैन। ठिक छ, त्यसका लागि गर्नुपर्ने काम केही भएन। न अकृतेन इह कश्चन, इह यस लोकमा, इह भन्नाले यस लोकमा, अकृतेन, अकृतेन यस्तो काम चाहिँ काम गर्नु छैन भन्ने पनि त्यसका लागि केही छैन। कर्तव्य अकर्तव्यका कुरा केही रहेनन्। सिधा भाषामा कर्तव्य गर्नुपर्ने काम, अकर्तव्य नगर्नुपर्नेवाला काम त यहाँनिर त्यो जो माथि उठिसकेको महापुरुष छ त्यसका लागि कर्तव्य अकर्तव्य यो संसारमा केही रहँदैनन्। अब यहाँ यस्तो सम्झनुस्, यो संसारमा जीवन धारण गरेपछि प्रत्येक मानिसले केही न केही कर्म गर्नुपर्छ, कहीँ न कहीँ ऊ प्रवृत्त रहन्छ, कहीँ न कहीँ संलग्न रहन्छ, कुनै न कुनै काम त गरिरहेको हुन्छ। जबसम्म यस प्रकारको प्रवृत्तिमा लागेको छ, सांसारिक वस्तुको प्राप्तिका लागि लागिरहेको हुन्छ। सांसारिक वस्तुको प्राप्तिमा लागिरहेको व्यक्तिका लागि यो संसारमा धेरै गर्नु छ अनि धेरै नगर्नुपर्नेवाला काम छ। तर जसले संसारबाट कुनै वस्तु प्राप्त गर्नु छैन, कुनै वस्तुको आशा छैन, कुनै वस्तु चाहिएको छैन, यस्ताका लागि फेरि आफ्ना लागि गर्नुपर्ने कुनै काम या नगर्नुपर्नेवाला कुनै काम रहँदैन। आफ्ना लागि केही चाहियो भनेपछि मनुष्य बाँधिन्छ कि, तर जहाँ केही पनि चाहिएन, आफैमा सन्तुष्ट छ, संसारबाट चाहिएन भन्नेवाला स्थितिमा फेरि त्यो संसारको बन्धनबाट माथि उठिसकेको हुन्छ। त्यसलाई संसारका वस्तु पदार्थ आदि केही पनि चाहिएका हुँदैनन्। अझ अर्को माथिल्लो लाइन भयो है, तल्लोमा के भनियो? न चास्य सर्वभूतेषु कश्चिद् अर्थ व्यपाश्रयः। न च अस्य सर्वभूतेषु, न च यस प्रकारले नै, अस्य भने यस प्रकारको महात्मा पुरुषको, सर्वभूतेषु सबै प्राणीहरूका साथमा, कश्चित कुनै प्रकारको कति पनि अर्थ व्यपाश्रय न, कुनै अर्थसँग कुनै विषयसँग व्यपाश्रय एक किसिमको विशेष सम्बन्ध न भनिदियो। यसका लागि यो संसारको कुनै अर्को विषय सम्बन्ध राख्दैन। अब शरीर भयो, यो संसारसित किंचित मात्र पनि स्वार्थको सम्बन्ध नरहनुका कारण जो यो महापुरुष छ त्यसका समस्त क्रियाहरू, उसले क्रिया त गरिरहन्छ, काम त गरिरहन्छ, कार्य त गरिरहन्छ, तर त्यसका समस्त क्रियाहरू आफ्ना लागि हुँदैन। जति पनि कहीँ काम गरेको हुन्छ त त्यसले अरूका हितका लागि नै गरेका हुन्छन्। ठिक छ नि? जसरी शरीरका अङ्गहरू शरीरकै लागि लागेका हुन्छन् नि काम गर्न, त्यो त आफ्ना लागि भयो, तर त्यसका सम्पूर्ण क्रियाहरू कस्ता हुन्छन्? परहित, परहित, पर उपकार, परोपकारका लागि लागेका हुन्छन्। त यस्ता यी धेरै कुरा आयो नि पहिले, यी सब व्याख्या कहाँदेखि चलिआएको छ? यो सब व्याख्या चलिआएको छ कर्मणि एव ते अधिकारः, कर्मण्येवाधिकारस्ते। यहाँ फलेषु कदाचन मा फलकातिर नजाऊ, फल तिम्रो हातमा छैन।
फलेषु कदाचन।
अनि फलको कारण पनि मा कर्म फल हेतुर्भू, फलको कारण पनि नभन। अर्को, अनि यसो गर्दैमा कर्मै गर्दिनँ म त, यदि यहाँबाट लेना देना केही छ भने म किन लागिरहँ भन्नुहुन्छ कि नै? कुनै समितिमा बसेको छ, कुनै पदाधिकारी छ, जहाँ हामीले भनेको केही हुने होइन भने म तपाईँका पछि के लागिरहँ भन्छ, भन्छ कि भन्दैन? के भन्छ? जब मेरो भनेको केही हुने होइन, मलाई यसबाट के लाभ छैन भने म तपाईँका पछि किन लागिरहँ? अर्थात् यो लागेको किन रहेछ? स्वार्थका लागि भन्ने प्रमाणित भयो नि। तर त्यहाँ भन्दैन त्यो कुरा। यसो भन्नुको अर्थ के हो? त्यो संस्थाको लागि लागेको रहेनछ, के का लागि लागेको रहेछ? स्वार्थका लागि लागेको रहेछ। जबसम्म स्वार्थ भयो संस्था समितिहरूमा रह्यो, जब स्वार्थ बन्द भयो त्यसबाट भन्छ म किन लागिरहँ, हैन? तर यहाँनिर भनियो माते सङ्गः अस्तु अकर्मणि, अकर्ममा तिम्रो मन नजाओस्, म गर्दिनँ, म किन लागिरहँ भन्नेवाला होइन, लागिरहनुपर्छ। तब त पद इत्यादि दिएको छ, लागि जहाँ आफ्नो स्वार्थ देख्दैन अहिलेको व्यक्तिले त्यो पदमै रहँदैन। जहाँ मान सम्मान केही प्राप्ति छैन पदमा किन रहोस्, होइन? पदमा किन रहोस्, पद छोडिदिन्छ। अब यहाँनिर त्यो के का त्यसले स्पष्ट के गरायो? जो पदमा रह्यो पदासीन भएको व्यक्ति के का लागि भएको रहेछ भने आफ्ना स्वार्थका लागि भएको रहेछ। तब यो सबैको परिणति हो यो श्लोक। त्यसको यो संसारको सर्वभूतेषु सबै प्राणीहरूमा पनि कश्चिद अर्थ व्यपाश्रय न, कुनै पनि आफ्नो सम्बन्ध स्वार्थका बारेमा केही सम्बन्ध त्यसको रहेको हुँदैन। तब न महापुरुष हुने भए। आफ्ना लागि लिउँ आफ्ना लागि खाउँ भनेपछि त त्यो महापुरुषको श्रेणीमा कहाँ आउला? आउला? आउँदैन। ल अर्को श्लोकमा जाउँ।
नैव तस्य कृतेन।
अब यहाँसम्म महापुरुषको स्थितिलाई प्राप्त गर्न साधकले के गर्नु पर्यो? त्याग गर्नु पर्यो नि। अनि म पाइ भन्न छोड्नु पर्यो नि, म म भन्न छोड्नु पर्यो परेन। अनि अब अगाडि भनिन्छ 19 नम्बरको श्लोकलाई हेर्नु। तस्मादसक्तः सततम्,
तस्मादसक्तः सततम्।
तस्मादसक्तः सततम्
तस्मादसक्तः सततम्।
कार्यं कर्म समाचर,
कार्यं कर्म समाचर।
कार्यं कर्म समाचर।
कार्यं कर्म समाचर।
असक्तो ह्याचरन् कर्म,
असक्तो ह्याचरन् कर्म।
असक्तो ह्याचरन् कर्म
असक्तो ह्याचरन् कर्म।
परमाप्नोति पुरुषः,
परमाप्नोति पुरुषः।
परमाप्नोति पुरुषः।
परमाप्नोति पुरुषः।
तस्मादसक्तः सततं कार्यं कर्म समाचर। असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। अब यहाँ के भनिएको छ? यो सबै जति यो गीताको ज्ञान हामी विशेष रूपमा भनिरहेका छौँ, यो प्रारम्भमा एकैपटक आउँदैन। सुरु सुरुमा त गीता पढ्दाखेरि पनि आफ्नो अभिमान कायम रहेको हुन्छ, बडा आफूमा अलगै किसिमको, हैन? यो अभिमानले छोडिदिनु पर्छ के, तब गीता समझमा आउँछ। यो आफैमा अलगै किसिमको अभिमान अहंकार एउटा रहिरहेको हुन्छ स्वाध्यायमा वर्षौं गएर पनि। यो छुटेपछि अनि यो गीता आदि यस्ता कुराहरू बुझिन्छन्। हेर्नुहोस्, यो अनुभवले हामी भन्दैछौँ, बुझ्न समय लाग्छ। अब यही श्लोक छन्, वर्षौं पढिराख्दाखेरि पनि बुझिँदैन। अनि कुनै बेला यो किताब नखोली पनि त्यहाँ त यस्तो लेखिएको रहेछ भन्ने दिमागमा बलब जले जस्तो हुन्छ। त्यही हो ज्ञान आएको जस्तो। त्यसैले नित्य अभ्यास गरिराख्नु पर्छ। अब यहाँनिर के भनियो? तस्मात्, तस्मात् भनेपछि त्यसको अर्थ आयो, अलिकति निर्णय दिँदै हुनुहुन्छ भगवानले अर्जुनलाई निर्णय दिँदै हुनुहुन्छ, यो सम्झनु पर्यो। तस्मात् त्यस कारणले, यो सबै भएका कारणले अशक्त, अशक्त भन्नाले अपाङ्ग होइन, अशक्त, अशक्त भन्छ नि आजकल, यो त बडा अशक्त छ। यहाँनिर अशक्त, शक्त भन्नेवाला शब्द आसक्तिसँग सम्बन्धित हो। अशक्त भन्नाले आसक्तिले रहित भएर अशक्त, तस्मात् अशक्त। त्यसैले हे अर्जुन, अशक्त आसक्तिले रहित भएर सततम कार्यम कर्म समाचर। कहिले पनि तिमी माते सङ्गोस्तु कर्मणि, म यो कर्म गर्दिन, यसलाई छोडिदिन्छु, मलाई के मतलब भन्नेमा नजाऊ। तस्मात् असक्त, सबभन्दा पहिले त आसक्तिलाई हटाऊ, आसक्ति रहित हो। फेरि एक दिनका लागि हटाउने होइन, सततम निरन्तर आसक्तिले रहित हो। आसक्तिले रहित भएर कार्यम कर्म समाचर। कार्यम भन्नाले आफ्नो काम, काम भन्नाले कर्तव्य काम। आसक्ति हटाएर आफ्नो कर्तव्य जो काम छ, अगाडि कर्म दिइदियो, त्यसैले कर्तव्य कर्म जो छ समाचर, सम्यक प्रकारले। समाचर शब्दको पनि छ, आचर भनिदिया भए पनि हुन्थ्यो, आचरण गर। समाचरको अर्थ के भयो? सम्यक प्रकारेण कुरु, एकदम व्यवस्थित ढङ्गले, सही ढङ्गले यसलाई गर। त्यो राम्ररी गर्नु भन्ने के हुन्छ? कहीँनिर कसैले कसैलाई जिम्मा दिइदिनु भयो, खाना पका, आज भोजन बनाउने जिम्मेवारी तिम्रो, खाना पका। अब भोजन पकाउन त गयो, दाल पकायो, भात पकायो, तरकारी पकायो। अब एकछिनपछि भान्सामा मान्छे आउँछन् त के हेर्छन्? त्यो भोजन इत्यादि बनाउनेवाला त्यो प्रक्रियाका भाँडाकुँडा अस्त व्यस्त, या किनारे जुठा भाँडा यता उता चारैतिर छरिएको छ, अस्त व्यस्त। कहाँ जाने? पहिले भोजन गर्न जानुभन्दा पहिले त यो भाँडाकुँडी सब व्यवस्थित गरेर एकातिर गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अनि व्यवस्थित हुन्छै हुँदैन। त कसैलाई राम्ररी गराऊ भनेपछि त्यसरी छरबट्ट छोड्नु भएन। अब एउटाले भोजन पकायो, सब सफा सुग्घर चुला चौका सब राम्ररी गरेर आफ्नो बर्तन पनि जहाँ राख्नुपर्ने हो त्यहाँ सफा गरेर राख्यो। अनि ठिक्क त्यहाँ एक ठाउँमा दाल भात तरकारी जे पनि पकाउँछ पकायो, एक साइडमा राखिदिएको छ। यो के भयो? सम्यक प्रकारले गरेको आचरण भयो। एउटा उदाहरण मैले खानाको किन दिएँ भने ताकि शीघ्र हजुरका दिमागमा आओस्। यहाँनिर समाचर शब्दको अर्थ हो जे पनि कर्म गर्दैछौ राम्ररी गर। कुरा बुझ्नु भएन? हजुरलाई भनियो मन्दिरमा गएर पूजा गर्नुहोस्, होइन? अब हजुरले थाली लैजानु भयो, टिका चन्दन फुल अक्षत जल इत्यादि मजाले चढाउनु भयो। अनि पूजा समाप्त भएपछि थाली व्यवस्थित गरेर सफा सब गरेर यथास्थान राखिदिनु भयो। किन? किनकि दोबारा अझ चाहियो। त यो व्यवस्थित तरिकाले गरिएको पूजा के भयो? समाचरको श्रेणीमा आयो। अनि गर्नुभयो, फुल अक्षर चढाइदिनु भयो, त्यो थाली त्यहीँ छोडिदिनु भयो, कलशको लोटा त्यहीँ छोडिदिनु भयो, पञ्चपात्र आसनी त्यहीँ छोडिदिनु भयो, आसन एकातिर फर्केको छ कि उल्टो छ कि सिधा छ कि थाहा छैन, तपाईँ फिर्ता आउनुभयो। के भयो? पूजा भयो? भयो। त यहाँ जो समाचर शब्द छ सम्यक आचरण भएन। पूजा त गर्नुभयो तर सबै कुरा लथालिङ्ग पार्नुभयो। त्यसैले आफ्नो जीवनको काम पनि कसरी गर? कार्यम कर्म समाचर। जो आफ्नो कर्तव्य कर्म हो त्यसलाई गर्न त गर। कसैले भन्छ ए यो काम गरिस्, मैले गरेर आएँ, तर काम कस्तो गर्छ? जथाभावी। अब त्यसलाई सच्याउन त्यो कर्म गरेको भन्दा ज्यादा मेहनत पर्छ। कहिलेकाहीँ विचार गर्नु हो कि नै? जसले काम गर्नु भएको छ, मेहनत गर्नु भएको छ, ल भाइ यो कपडा त्यहाँ पुर्याएर आऊ भन्नुभयो। अब यहाँबाट कपडा लगेर गयो, त्यत्तिकै बाहिर फालेर आयो। अब तपाईँ कोठामा पुगेपछि अरे योभन्दा त मै लिएर आएको भए आरामले त राख्थेँ, अब तपाईँलाई भुइँमा फालिदिएछ, त्यहाँबाट उठाउनु पर्यो, एक एक गरेर मिलाउनु पर्यो, अनि झाडझुड गर्नु पर्यो, होइन? त्यो उसले ल्याउनुभन्दा ज्यादा मेहनत तपाईँको पर्यो। त यस्तो कर्म गरेर के फाइदा? मैले धेरै घरका दैनिक जीवनका उदाहरण दिनुको अर्थ के हो? जो पनि कार्य हामी गरौँ, कर्तव्य पालनको सिलसिलामा गरौँ, त कस्तो गरौँ? एकदम समुचित रूपमा। यसलाई भनिन्छ सम्यक प्रकारेण। यसको अर्थ हो के हो? सम्यक प्रकारेण। यसलाई भलीभाँति भन्छ, एकदम राम्ररी। यसैलाई अर्को शब्द भनियो व्यवस्थित तरिकाले। त यहाँ समाचरको अर्थ सम्यक आचर, सम्यक प्रकारेण आचर गर, यो भनियो। त यहाँ अर्जुनलाई के भन्दै हुनुहुन्छ? हे अर्जुन, तिमी पहिले त आसक्ति रहित हो, त्यसपछि जो कर्तव्य कर्म गर्नु पर्ने हो सततम, अब तिमीले होइन भन्न मिल्दैन, आज गर्छु भोलि गर्दिन भन्न मिल्दैन। कर्तव्य कर्म गर्नु छ भने निरन्तर गर्नु पर्यो, हो कि होइन? तपाईँ एउटा यदि आफ्नो कर्तव्य सम्झनु भएको छ, स्वाध्याय पढ्छु गर्छु पढाउँछु भनेर भन्नु भएको छ, एउटा नियम बनाउनु भएको छ, हप्ताको एक दिन म आउँदिनँ, शनिबार आउँदिनँ, ठिक छ, शनिबार बिदा राख्नु भएको छ। त अर्थ के भयो? बाँकीका 6 दिन हामीले निरन्तर आएर पढ्ने, पढाउने, सुन्ने, सुनाउने, होइन हजुर? यही त हो स्वाध्यायको कुरा। अब आज हजुरको मन लागेन, आउनु भएन, अनि भोलि हावा जोरको चल्यो, आउनु भएन, पानी लाग्यो, आउनु भएन, अलिकति घरमा निद्रा लागे जस्तो भयो, आउनु भएन, हजुरको पल्लो घरको पाहुना आयो, एउटा चिया पिलाउनु पर्यो उसलाई, आउनु भएन। अब यसमा के भयो? सम्यक प्रकार यो भयो त भएन। आफै सम्झनुहोस्, सम्यक प्रकार यो भयो भएन। त सम्यक प्रकार जस्तो भए पनि एकदमै विशेष अवस्थाका बाहेक जब हामी नित्य निरन्तर उपस्थित भएका हुन्छौँ त्यसलाई समाचर सम्यक प्रकारले आचरण गरेको मानिन्छ। आज म नगए के भयो भनिदिनु होला, होइन? अस्ति जोरको हावाहुरी लाग्यो, अब मैले त आउनै पर्यो, मैले त भन्नु भएन यस्तो।
अब यहाँ आउँदा पनि अब दुईजना पनि आउने हुन् कि नै भन्नेवाला चिन्ता त हुने भयो नि त। एकदम जोरको काला बादल पर्छ, त्यो त अन्तिममा हामी 5-7 जना भइहाल्यो, तर पनि होइन, तर पनि आउनु त भयो नि। यो हो सम्यक आचरण। यस्तै जीवनका अन्य विधालाई पनि सम्झनुहोस्। यहाँ भगवान भन्दै हुनुहुन्छ आसक्तिले रहित हो, आफ्नो कार्यलाई गर। कार्य भन्नाले कर्तव्य कर्मलाई गर। कसरी गर? सततम। सततमको अर्थ के हो? निरन्तरम, हैन? असक्तो याचरन कर्म। अरे अर्जुन, मैले यो किन भनिरहेको छु? यदि असक्त भएर, आसक्ति रहित भएर यदि आचरण कर्म आफ्नो कर्म गर्दछ भने परम आपनोति पुरुष, परम पुरुषम आपनोति, त्यो परमात्माका नजिक जान्छ, परमात्मा प्राप्ति गर्छ, आत्मसाक्षात्कार हुन्छ, आफ्नो लक्ष्यलाई प्राप्त गर्छ, यसमा कुनै शङ्का छैन। त्यसैले सबभन्दा ठुलो के गर्नु? आसक्तिको त्याग गर्नु। कुरा बुझियो? आसक्ति भन्नाले बुझियो हैन? म मेरो भन्नेवाला किन आउनु भएन हिजो भनेपछि त एकजना त्यही आएका थिए घरमा, के गर्नु रोकिए भन्नुहुन्छ किन? अरे उनलाई पनि सँगै लिएर आउनुहोस् नि। यो पो क्रियाकलाप भयो। त यहाँ के भयो? यहाँ यदि जीवनका कर्महरू गर्दै हुनुहुन्छ भनेपछि कसरी गर्नु? असक्त। असक्तको अर्थ भयो आसक्ति रहित भएर। पढौँ, तस्मादसक्तः सततं कार्यं कर्म समाचर असक्तो याचरन् कर्म। अब यो एक चिज विचार गर्नुहोस्, जाँदा जाँदै मैले भनौँ है, आजको स्वाध्याय विराम गर्दा गर्दा यो संसार, हाम्रो संसार कसरी जोडिन्छ? हामी संसारमा छौँ, यो संसार कसरी जोडिन्छ भन्नुहोस् त? आसक्तिका कारणले। संसार जोडिन्छ कब? आसक्ति। धेरै मित्र भए, धेरै पार्टीवाला भए, पार्टीवाला भन्नाले खुब आनन्दित, आफ्नैमा इन्जोय गर्नेवाला, यस्ताको ठुलो ग्रुप केले हुन्छ? आसक्तिका कारणले हुन्छ। त अनासक्त हुनुमा यो संसारलाई आनन्दको कारण नबनाऊ। आसक्ति भन्न खोजेको हो, आसक्तिको त्याग गर भनेको यो बाहिरी वस्तु संसारका यो शरीरदेखि सम्बन्ध भएका बाहिरी कुरालाई छोडिदेऊ भन्न खोजेको हो। यहाँनिर आफैमा फेरि पहिलेवाला शब्द आयो, आत्मरति, आत्मतृप्त, आत्मतुष्ट, यस प्रकारले रहने प्रयास गर। त मैले भने नि यी गीताका कुराहरू, यी गीता कस्तो हो भनेपछि यो रामचरित मानस पनि पढ्नु होला, यस्तै छ। गीताको कुरामा एक पटक पुरै पढ्नुभयो, पुरै व्याख्या गर्नुभयो, दोबारा गर्नुभयो, तेबारा गर्नुभयो, ती तीन चार पटक हजुरले व्याख्या गर्दा पनि, खुब अध्ययन गर्दा पनि, पढ्दा पनि कहिले कुनै श्लोकहरू यस्ता हुन्छन्, यो व्याख्या त मैले गरिदिएँ, बोल्न त मैले बोलिदिएँ, तर यसको मूल आशय मेरो दिमागमा आएन भन्ने हुन्छ कि हुँदैन? पढ्दा पढ्दै पनि। अनि एक्कासी यो कहिले हजुरका दिमागमा त्यसको सारा आशय उपस्थित भएर आउँछ। त्यसैले यो जति पढ्दै जानुहुन्छ त्यति व्याख्या दोहोरिदिए मात्रै होइनन्, नयाँ नयाँ व्याख्या आउनेवाला हुन्। एकै कुरालाई जति भन्नुहोला त्यो यहाँ नयाँ नयाँ आउँदै जान्छ। ल, ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति